रिजल्ट एकचोटि देखाइदिनु न।
ल, अब सबैजनालाई म्युट गर्नुहोस्। मैले सबै रिजल्ट यताउति सबै देखाउने हो। ल, सबैजनालाई फेरि पनि स्वागत गरेँ। हामी निरन्तर शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी कक्षामा छौँ। मावि माध्यमिक तह र निम्न माध्यमिक तह दुईटै तह चाहिँ अगाडि बढिरहेको छ। बेलुकाको कक्षामा एकाइ 8 हामीले अगाडि बढाइरहेका थियौँ भने हिजोको अन्तिम कक्षामा हामीले यो एकाइ 8 को विषयवस्तुलाई सकायौँ र हिजो नै मैले एकाइ 8बाट यो एकाइ सकेपछि हामी प्रश्न पनि अभ्यास गर्छौँ। मोडल क्वेसन राखेको थिएँ है, 50वटा प्रश्न समेटेर, जसमा रिजल्ट हामी हेर्छौँ र त्यो पछि फिडब्याक क्लास है, फिडब्याक क्लास हामी सरर चाहिँ चलाउँछौँ है त। सो पहिला रिजल्ट मैले यहाँ देखाइरहेको छु। यो रिजल्ट भर्खरै मैले तयार गरेको रिजल्ट, जसमा 102-3 जनाले गर्नुभएको थियो है, 100को हाराहारीमा गर्नुभएको थियो, जसमध्ये फर्स्ट हुनुभएको छ अमर आरसी लेख्नु भएको छ नाम, जेकेटी भन्नुभएको छ, अब यो ठ्याक्कै मैले पहिचान गर्न सकिनँ। सेकेन्ड हुनुभएको छ 98 मार्क्स ल्याउनु भएर कबी लेख्नु भएको छ, केबीबाट भनेर लेख्नु भएको छ। थर्ड हुनुभएको छ 94 मार्क्स ल्याउनु भएर पूर्णकला गह पाल्पाबाट हुनुहुन्छ र एउटै पोजिसनमा 94 मार्क्स ल्याउनु भएर रमाचन्द बाँकेबाट हुनुहुन्छ र 90 मार्क्स ल्याउनु भएर यस लेख्नु भएको छ, डी लेख्नु भएको छ, यो पुरा नाम लेख्नु भएको छैन, किन होला थाहा भएन। र बाँकी साथीहरूको मैले यहाँ नाम सर देखाइरहेको छु, कुन पोजिसनमा आउनुभयो, कति मार्क्स आयो भन्ने कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यहाँ साथीहरू कतिजना हुनुहुन्छ, 134 जना पार्टिसिपेट हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ 30-35 जना यहाँ हुनुभएको 30-35 जना साथीहरूले यो गर्नु पनि भएको छैन, त्यसो चाहिँ नगर्नु होला। तपाईँहरूले निरन्तर प्रत्येक एकाइमा राखिएको प्रश्न उत्तरहरू अभ्यास गर्नुहोस्। त्यसपछि प्रत्येक शनिबार भएको परीक्षामा पार्टिसिपेट भएर परीक्षा पनि दिनुहोला है। तपाईँहरूले विषयवस्तु पढ्ने मात्र होइन, क्वेसन एन्सर मात्र अभ्यास गर्ने पनि होइन, विषयवस्तु पहिला अध्ययन गर्ने, विषयवस्तु अध्ययन गरेपछि प्रश्न उत्तरहरू पनि तपाईँहरूले चाहिँ निरन्तर रूपमा अभ्यास गर्दै जानुहोला है। यो भन्दै मैले यहाँ रिजल्ट सर देखाइरहेको छु, सरस्वती हेर्नुहोला। एकदमै राम्रो मार्क्स ल्याउनु भएको छ। कतिजना सफल हुनुभयो? 50 मार्क्स ल्याएपछि पास हुने है, 50 मार्क्स ल्याउनु भएर पास हुने। यो मैले रिजल्ट ग्रुपमा पनि राखिदिनेछु, तपाईँहरूले फेरि पुनः हेर्न पनि सक्नुहुन्छ है। ल, मैले अहिले सबैलाई यो सर चाहिँ मात्र देखाएँ। ल, लगभग 102-3 जनाले गर्नुभएकोमा कतिजना पास हुनुभयो त? 96 जना पास है, पास 96 जना हुनुहुन्छ। अनि त्यसपछि गएर 106मा है, 106मा 96 र त्यो 4 र 6 10 जना फेल चाहिँ, असफल चाहिँ 10 जना हुनुहुन्छ। जम्मा 106 जनाले दिनुभएको है यो परीक्षा। ल, ओके, मेरो त 3-4 दिन अघिदेखि बत्ती बन्द भयो भन्नुभएको छ। ल, अब रेगुलर क्लास गर्नु होला है त, अब रेगुलर क्लास गर्नु होला। हिजो बेलुका 9:35 राख्नुभएको थियो भन्नुभयो है। तपाईँहरूले रेगुलर अब 9:35 मैले गुगल फर्ममा पनि राखेँ, त्यहाँ के त हाम्रो ग्रुपमा पनि राखेँ। ग्रुपमा राखेको छ त 8.1 शैक्षिक व्यवस्थापन। तपाईँहरूले छ नि ग्रुपमा आएको म्यासेजहरू चाहिँ निरन्तर हेर्नुपर्छ कि अपडेट गर्दै जानु न। तपाईँहरू म्यासेज चाहिँ हेर्नु भएन भने त के काम, ग्रुप बनाएको केही कामै भएन। शैक्षिक व्यवस्थापन मोडल क्वेसन सेट भनेर हिजै राखेको छु मैले, त्यहाँ ग्रुपमा पनि राखेको छु, क्लासरुममा पनि राखेको छु। क्लासरुममा नोटिसहरू आइरहेको हुन्छ, नोटिफिकेसनहरू आइरहेको हुन्छ, मेटेरियलहरू चाहिँ मैले चाहिँ अपडेट गर्दै गएँ भने त्यो पनि आइरहेको हुन्छ है। सो ग्रुपमा पनि राखेको छु। निरन्तर तपाईँहरू अपडेट भइरहनुपर्छ है। अनलाइन क्लासमा कहाँ चाहिँ फिजिकल भौतिकमा जस्तो चाहिँ ए यता आउनुहोस् भनेर बोलाउने हो त होइन। यसमा त के त भन्दा तपाईँहरूलाई ग्रुपमा राखिदिएको हुन्छ, मोबाइलमा अप टु डेट भइरहनु पर्ने हुन्छ, क्लासरुममा पनि आइरहेको हुन्छ। क्लासरुममा कुनै मेटेरियल आउँदा हाल्दाखेरि नोटिफिकेसन आउँछ तपाईँहरूको मोबाइलमा, त्यो नोटिफिकेसन आउने बित्तिकै ए सरले के मेटेरियल हाल्नुभयो भनेर चाहिँ तुरुन्तै हेर्नुपर्ने हुन्छ। ल, त्यसरी अपडेट गर्नु होला है त। अब हामी त्यही क्वेसन चाहिँ छलफल गर्छौँ है। सुरुको 10वटा क्वेसन जति चाहिँ हामीले अगाडिको क्लासमा हेरिसकेको जस्तो लागेको छ।
त्यसपछिको बाँकी क्वेसनहरू चाहिँ हामी सर आजको यो क्लासमा हेर्छौँ। ल, यो एकाइ 8 शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भन्ने हामीले एकाइ अध्ययन गरेर सकायौँ र यही एकाइबाट सम्भावित प्रश्नमा आधारित रहेर हामीले परीक्षा सम्पन्न गर्यौँ है। एउटा अभ्यास जस्तो नमुना परीक्षा भनौँ होइन, सम्पन्न गरायौँ र त्यसैको फिडब्याक स्वरूप आजको यो क्लास सुरु गर्दैछु। पहिलो क्वेसनमा जाउँ है। कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ भन्ने पहिलो प्रश्न थियो। कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? शिक्षण सिकाइका लागि अनुकूल वातावरणको प्रबन्ध गर्ने कार्य, कक्षा कोठामा फर्निचर, कालो पाटी, बत्ती आदिको प्रबन्ध गर्ने कार्य, शिक्षण क्रियाकलापमा समूह कार्य गर्ने उपयुक्त व्यवस्थापन कार्य, भौतिक सामग्रीको व्यवस्थापन गर्ने। सबै चारवटै हो, तर बेस्ट अप्सन सबैलाई समेटेको है, कक्षा कोठामा अनुकूल वातावरण तयार गर्ने। यदि तपाईँले फर्निचर, कालो पाटी मात्र चुज गर्नुभयो भने समूह कार्य चाहिँ होइन भन्ने अर्थ लाग्छ, भौतिक सामग्री चाहिँ होइन भन्ने अर्थ लाग्छ। त्यसैले अनुकूल वातावरण भन्यो भने यो व्यवस्थापन गर्नु पनि अनुकूल वातावरण हो, समूह कार्य गर्नु पनि अनुकूल वातावरण निर्माण गरेको हो, भौतिक सामग्रीको व्यवस्थापन गर्नु पनि अनुकूल वातावरण निर्माण गरेको। त्यसैले क नम्बरको चाहिँ हाम्रो बेस्ट अप्सन भयो। यसमा कुनै कन्फ्युजन, डाउट केही पनि छैन। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार कुन होइन? कक्षा कोठामा हामीले विद्यार्थीको समूह निर्माण गर्छौँ, त्यसको आधार कुन होइन? रुचिको आधारमा, स्तर र आवश्यकताको आधारमा, क्षमताको आधारमा, भौगोलिक अवस्था वा भूबनोटको आधारमा। हामीले कक्षामा समूह निर्माण गर्दा एउटै खालको रुचि भएकोलाई एउटा समूहमा रुचिको आधारमा पनि गर्छौँ, एउटै खालको स्तर भएकोलाई एउटा समूहमा स्तरको आधारमा पनि गर्छौँ, आवश्यकताको आधारमा पनि गर्छौँ, क्षमताको आधारमा पनि गर्छौँ, तर भौगोलिक अवस्था वा भूबनोटको आधारमा चाहिँ हामी गर्दैनौँ। कुन होइन भनेको छ, यो घ नम्बर चाहिँ समूह निर्माणको आधार होइन। क्वेसन नम्बर 3, कक्षा कोठाको भौतिक व्यवस्थापनमा कुन पर्दैन? कुन पर्दैन? नपर्ने कुन हो? शैक्षिक सामग्रीको व्यवस्थापन, समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन, फर्निचर र कालो पाटीको व्यवस्थापन, विद्यार्थीको उमेर, क्षमता, अभिरुचिको आधारमा कक्षा कोठाको व्यवस्थापन। भौतिक व्यवस्थापनमा कुन पर्दैन? सामग्री पनि भौतिक व्यवस्थापन हो हैन, समूह कार्य गर्ने के त समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन पनि भौतिक व्यवस्थापन हो है। फर्निचर, कालो पाटी पनि के हो त भन्दा भौतिक व्यवस्थापन हो। ओके, शैक्षिक सामग्रीको कुरा आइरहेछ, अलिकति त्यसमा पनि हामी ख्याल गर्नुपर्छ है। ल, कुन चाहिँ होला? यो क नम्बर चाहिँ होइन कि घ नम्बर चाहिँ होइन? यसो भन्नुहोस् त। भौतिक, शैक्षिकलाई पनि भौतिक मान्न सकिन्छ है साथीहरू। भौतिक व्यवस्थापनमा कुन पर्दैन? शैक्षिक सामग्री भनेको शैक्षिक व्यवस्थापन हो, त्यसरी पनि हेर्न पाइयो। तर यहाँ उमेर, क्षमता, अभिरुचिको आधारमा कक्षा कोठा व्यवस्थापन भनेको छ। कक्षा कोठाको के व्यवस्थापन त भन्ने कुरा चाहिँ अलिकति दिएन कि, यहाँ खुलस्त दिएन कि। त्यो नदिएको कारणले गर्दा अलिकति घ नम्बर चाहिँ होइन भनेर हामीले घ नम्बरलाई राइट मान्छौँ। 4 नम्बरको प्रश्न, कक्षा व्यवस्थापनमा कक्षा कोठाको सक्रियतामा कुन पर्दैन? कक्षा व्यवस्थापनमा कक्षा कोठाको सक्रियतामा कुन पर्दैन? एउटा क्रियाकलापबाट अर्को क्रियाकलापमा जान सहयोग र निर्देशन, उपयुक्त वातावरण सिर्जना, अनुशासित र नियन्त्रित कक्षा कोठा, शैक्षिक सामग्री र पाठ्यपुस्तकको व्यवस्थापन। कक्षा व्यवस्थापनमा कक्षा कोठाको सक्रियतामा कुन पर्दैन? ल भन्नुहोस् त कुन पर्दैन? तपाईँहरूको पनि एन्सर फटाफट आछ है। कुन नपर्ने, नपर्ने कुन हो? ल यसमा पनि डी भन्नुभएको छ है। कक्षा कोठाको सक्रियतामा हेर्नुहोस् है, एउटा क्रियाकलापबाट अर्को क्रियाकलापमा जान सहयोग र निर्देशन, सक्रियता, सक्रिय बनाउँछ यसले पनि। उपयुक्त वातावरण सिर्जना त्यो पनि ठिक छ। अनुशासित र नियन्त्रित कक्षा कोठा यो पनि ठिक छ। शैक्षिक सामग्री र पाठ्यपुस्तकको व्यवस्थापन भन्ने चाहिँ अलिकति यो चाहिँ नमिल्ने टाइपको देखिरहेछ होइन। घ नम्बरको कक्षा कोठामा सक्रियताको रूपमा चाहिँ यो पर्दैन। यो के त भन्दा यो चाहिँ सामग्रीको व्यवस्थापन गर्ने, पाठ्यपुस्तकको व्यवस्थापन गर्ने मात्र हो कि है। ल, सक्रिय तरिकाले शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित चाहिँ यो भएन। अर्को 5 नम्बरमा आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता तलको मध्ये कुन हो? विद्यार्थीलाई सिक्न मार्गदर्शन गर्नु, सिक्न उत्प्रेरित गर्नु, सिक्न निर्देशित गर्नु, सिक्न नेतृत्व प्रदान गर्नु, कुन होला? ओके, बाटो देखाउनु पनि हो, निर्देशन दिनु पनि हो, उत्प्रेरित गर्नु पनि हो, नेतृत्व दिनु पनि हो। सबभन्दा उपयुक्त कुन हो? उत्प्रेरित गर्नु है। सबैभन्दा उपयुक्त चाहिँ विद्यार्थीलाई सिक्नको लागि उत्प्रेरित गर्नु। यदि तपाईँले मोटिभेट गर्नुभयो भने विद्यार्थी आफैले सिक्छन्, आफैले बाटो पहिलाउँछन्, मार्गदर्शन आफैले गर्छ, सो नेतृत्व आफैले नेतृत्व पनि लिन्छन्, निर्देशन दिनु पनि पर्दैन, बाटो देखाउनु पनि पर्दैन यदि सुरुमै उत्प्रेरित गर्नुभयो भने। त्यसैले बेस्ट अप्सन is उत्प्रेरित हैन, बेस्ट अप्सन भनेको उत्प्रेरित है त। ल, अर्को क्वेसन, क्वेसन नम्बर 6 मा जाउँ। कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? उपयुक्त वातावरण सिर्जना गर्नु भनेको के हो त? अनुकूल वातावरण सिर्जना गर्नु भनेको के हो त? शिक्षण व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, शैक्षिक व्यवस्थापन, भौतिक व्यवस्थापन। कक्षा कोठामा उपयुक्त वातावरण सिर्जना गर्नुलाई के भन्छ? कक्षा कोठा व्यवस्थापन। अप्सन नम्बर ख करेक्ट। अप्सन नम्बर ख कक्षा कोठा व्यवस्थापन है। कक्षा कोठामा उपयुक्त वातावरण निर्माण गर्नु भनेको के हो त? कक्षा कोठा व्यवस्थापन हो। क्वेसन नम्बर 7, कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठा व्यवस्थापन भनेको के हो? कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन, कक्षा कोठामा सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप, कक्षा कोठाको बसाई व्यवस्थापन, कक्षा कोठामा सामग्रीको व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन भनेको भौतिक मात्र हो त? बसाई मात्र हो त? सामग्री मात्र हो त? होइन नि, सम्पूर्ण क्रियाकलापको समष्टिगत रूप हो। अप्सन नम्बर ख सबैभन्दा बेस्ट भयो। ओके, कक्षा कोठामा सम्पूर्ण क्रियाकलापको के त भन्दा व्यवस्थापन, सम्पूर्ण क्रियाकलापको समष्टिगत स्वरूप है। अप्सन नम्बर ख B is correct answer. Question number 8। Question number 8 मा अप्सन क ख क ग भएको छ। यो ग, यो घ है। कक्षा कोठालाई बालमैत्री शिक्षण सहजीकरण है, यो सहजीकरण, बालमैत्री शिक्षण सहजीकरण एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? कक्षा कोठालाई बालमैत्री शिक्षण सहजीकरण एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? शिक्षण व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, भौतिक व्यवस्थापन अनि विद्यालय व्यवस्थापन। कुन होला ल भन्नुहोस् त, कुन होला? हामीले शिक्षण व्यवस्थापन भन्ने पढ्यौँ त? पढेन नि, त्यो त छँदै छैन नि होइन। भौतिक व्यवस्थापन भन्ने हो त यो बालमैत्री बनाउने, शिक्षणलाई सहजीकरण एवं सिकाइ अनुकूल बनाउने भौतिक व्यवस्थापन मात्र हो त? होइन नि, समग्र सबै पक्षको व्यवस्थापन हो, अर्थात् कक्षा कोठा व्यवस्थापन हो है। धेरै कुरा समेट्ने भयो नि त होइन, एउटै मात्र होइन नि त, भौतिक मात्र होइन नि त, कक्षा कोठा व्यवस्थापन। क्वेसन नम्बर 9 मा जाउँ। कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? कक्षा कोठालाई आकर्षक बनाउनु, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? ल भन्नुहोस् त, आकर्षक बनाउन हो त? होइन नि। गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न, भौतिक मात्र हो त? होइन नि, यो पनि होइन, यो पनि होइन। समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन, समूह कार्य मात्र गर्नु हो त? यो पनि होइन। भनेपछि हाम्रो बेस्ट अप्सन चाहिँ के रहेछ? अप्सन नम्बर ख हो कि होइन? यस, विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्न। क्वेसन नम्बर 10, कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? कालो पाटी, फर्निचर, बसाई, पाठ योजना। कुन पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कालो पाटीको व्यवस्थापन पनि पर्छ, फर्निचरको व्यवस्थापन पनि पर्छ, जस्तै डेस्क बेन्चहरूको व्यवस्थापन, विद्यार्थीको बसाई व्यवस्थापन पनि पर्छ, तर पाठ योजना चाहिँ पर्दैन। यो पाठ योजना भनेको कक्षामा जानुभन्दा अगाडि नै बनाएर जाने हो नि त, कक्षा कोठाभित्रको व्यवस्थापन हो त होइन, कक्षा कोठाभन्दा बाहिर पहिला नै बनाएर जाने। 11 नम्बर, शैक्षिक व्यवस्थापन भन्नाले के बुझिन्छ? साधन स्रोतको जोहो गर्नु, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु, नियन्त्रणमा जोड दिनु, विद्यार्थीको तथ्याङ्क व्यवस्थापन। कुन होला? शैक्षिक व्यवस्थापन भन्नाले केलाई बुझिन्छ? कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु, कुशलतापूर्वक साधन स्रोतको परिचालन गरी नतिजा निकाल्नु। जोहो गर्नु मात्र होइन, जोहो गरेर छोडिदिने होइन नि, त्यसको प्रयोग गर्नु पर्यो नि त, परिचालन गर्नु पर्यो नि त। नियन्त्रणमा जोड दिने भनेको छ, तथ्याङ्क मात्र भनेको छ, त्यो हुँदै भएन। क्वेसन नम्बर 12, कक्षाकोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलि बढी महत्त्वपूर्ण मानिन्छ? कुन पक्षको भूमिका? विद्यालय व्यवस्थापन समितिको, शिक्षक तथा विद्यार्थीको, शिक्षकको, प्रधानाध्यापकको। ल भन्नु त, कक्षाकोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहन्छ? विद्यालय व्यवस्थापन समितिको, शिक्षक तथा विद्यार्थीको, शिक्षकको, प्रधानाध्यापकको, कसको? ल, यसमा कन्फ्युजन नहुनु होला। विद्यार्थीको पनि उत्तिकै जिम्मेवार हुन्छ है कक्षाकोठा व्यवस्थापनमा, शिक्षक मात्र होइन। त्यसैले शिक्षक तथा विद्यार्थीको, शिक्षक तथा विद्यार्थीको कक्षा कोठामा को हुन्छ बढी? शिक्षक र विद्यार्थी नै हुने होइन त, प्र हुन्छ र त्यहाँ शिक्षक प्लस विद्यार्थी हुने हो। त्यसैले शिक्षकले शिक्षकको तर्फबाट व्यवस्थापन गर्ने, विद्यार्थीले पनि आफ्नो कक्षालाई चाहिँ आकर्षक बनाउने, सरसफाइ गर्ने, व्यवस्थित बनाउने, शिक्षक र विद्यार्थी दुवै। यदि शिक्षक छुट्टै विद्यार्थी छुट्टै यसरी दिएको खण्डमा है, ख नम्बरमा शिक्षक, गमा विद्यार्थी यसरी दियो भने चाहिँ कुनमा टिक लाउनुहुन्छ ल भन्नु त? यसरी छुट्याएर दियो भने चाहिँ है, घमा प्रधानाध्यापक प्र अनि कमा चाहिँ विवेश, कुनलाई टिक लाउनुहुन्छ ल? सबभन्दा बढी जिम्मेवार को त? अब चाहिँ शिक्षकलाई टिक लाउने है। कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलि बढी हुन्छ भनेर यदि शिक्षक छुट्टै छ, विद्यार्थी छुट्टै छ, सँगै छैन भने शिक्षकलाई टिक लाउने। यदि शिक्षक र विद्यार्थी दुवै भनेर एउटै अप्सनमा दुवैलाई जोडेको छ भने त्यसलाई टिक लाउने है त। क्वेसन नम्बर 13, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? कुन पर्दैन? वार्षिक कार्ययोजनाको रखाई, कालोपाटीको रखाई, हेर्ने सुन्ने क्रियाकलाप गर्न मिल्ने बसाई व्यवस्था अनि विद्यार्थीको बसाई। ल, कालोपाटी कहाँ राख्ने त्यो पनि कक्षा कोठा व्यवस्थापन हो है। अनि हेर्ने सुन्ने क्रियाकलाप गर्न मिल्ने बसाई व्यवस्थापन पनि कक्षा कोठा व्यवस्थापन हो। विद्यार्थीको बसाई व्यवस्थापन कक्षा कोठा व्यवस्थापन हो। तर यो वार्षिक कार्ययोजनाको रखाई भन्ने चाहिँ होइन। यो वार्षिक कार्ययोजना भनेको कक्षा कोठाभित्र राख्ने पनि होइन। यो भनेको शिक्षकले आफ्नो स्टाफ रुममा अथवा अफिसमा, कार्यालय अफिसमा चाहिँ राख्ने हो, आफूले छुट्टै व्यवस्थापन गरेर राख्ने हो, रेकर्ड गरेर राख्ने हो, कक्षा कोठाभित्र चाहिँ व्यवस्थापन गर्ने होइन। योजना बनाउने सबै कक्षा कोठाभन्दा बाहिर, कक्षामा जानुभन्दा अगाडि हो नि त, त्यसैले है। ल, 13 नम्बरको क मिलेन है, क परेन, कुन पर्दैन भनेको छ नि त। 14मा कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हो? हो, यहाँनिर आयो। ल, अघिकै क्वेसन होइन त, यहाँ हेर्नु त, 12 नम्बरमा चाहिँ त्यहाँ शिक्षक र विद्यार्थी दुइटै भएको कारणले गर्दा त्यसलाई ख नम्बरलाई राइट गर्यौँ, कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका अलि बढी हुन्छ भनेर। अनि 14 नम्बरमा चाहिँ कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ भनेर सोध्यो। त्यहाँ विद्यार्थी भन्ने नै छैन, त्यहाँ विद्यार्थी र विद्यार्थी छ, तर विद्यार्थी र अभिभावक भनेको छ, शिक्षक र विद्यार्थी भन्ने छ त छैन नि। यदि शिक्षक र विद्यार्थी भनेको भए चाहिँ त्यो शिक्षक र विद्यार्थीमा टिक लाउँथ्यो, तर छुट्टै शिक्षक दिएको छ भने, विद्यार्थी छुट्टै शिक्षक छुट्टै दिएको छ भने शिक्षकमा टिक लाउने। अनि शिक्षक यहाँ विद्यार्थी र अभिभावक दुइटै छ नि त, झन् डबल भूमिका छ भन्नु होला होइन। यो डबल भूमिका भयो भन्दैमा यहाँ अभिभावक छ नि त, अभिभावकले कक्षा कोठामा आएर डेस्क बेन्च मिलाउने हो त, शैक्षणिक सामग्रीको व्यवस्थापन गर्ने हो त? होइन नि त। अभिभावक भन्ने चाहिँ यहाँ मिलेन क्या, त्यसैले यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। हाम्रो राइट एन्सर चाहिँ के हो त? क नम्बर, शिक्षक। शिक्षक सबैभन्दा बढी जिम्मेवार। बुझ्नु भएको छ नि यो क्वेसन दुइटै उस्तै खालको। 13 को भन्नुभएको छ है। ल 13मा कक्षाकोठा व्यवस्थापनमा कुन कुरा पर्दैन भनेको छ। यो हामीले वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका, शैक्षिक योजना, शैक्षणिक योजना, पाठ योजना होइन, यो योजनाहरू बनाउँछौँ नि, त्यो योजना कक्षा कोठाभित्र टाँसेर राख्ने होइन कि। यो योजना कहाँ गर्छौँ त हामीले? योजना चाहिँ हामीले आफ्नै कक्षामा, कार्यकक्षामा बनाउँछौँ। आफ्नै कार्यकक्षामा जहाँ हामी बस्छौँ स्टाफ रुममा अथवा अफिसमा, त्यहाँ बनाउँछौँ र त्यहीँ हामीले रेकर्ड गरेर राख्ने हो। त्यसैको आधारमा कक्षामा गएर पढाउने हो। योजना हामीले कक्षा कोठाभन्दा बाहिर गर्ने हो, त्यही योजना अनुसार पढाउने मात्र हो कक्षा कोठामा, योजनाको कार्यान्वयन गर्ने मात्र हो कक्षा कोठामा है। त्यसैले कक्षा कोठा व्यवस्थापनमा कार्ययोजना, पाठ योजना कुनै पनि पर्दैन क्या। माथि पनि एउटा क्वेसन आएको थियो नि, यहाँ हेर्नु त, कक्षा कोठा व्यवस्थापनमा कुन पर्दैन? पाठ योजना पर्दैन, पाठ योजना पर्दैन, कार्ययोजना पर्दैन होइन, यो कार्ययोजना यो पनि पर्दैन, यस्तो है त। तर कालो पाटी कहाँ राख्ने, सेतो पाटी कहाँ राख्ने, यो कक्षा कोठाभित्र पर्यो। हेर्न, सुन्न, क्रियाकलाप गर्न मिल्ने बसाइ व्यवस्थापन, विद्यार्थीको बसाइ व्यवस्थापन पनि कक्षा कोठा व्यवस्थापनभित्र पर्यो है। यदि पढ्नु भएको छैन भने यो कक्षा कोठा व्यवस्थापनको चारवटा पक्षहरू चाहिँ डिटेलमा पढ्नु होला, त्यहाँ के के दिएको छ है। ल अनि अर्को 15 नम्बरको प्रश्न, शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म कस्तो बनाउनु पर्छ? सरल, जटिल, पारदर्शी, जवाबदेही। हामीले यो पनि ठ्याक्कै कपी पेस्ट हाम्रो नोटमा थियो। शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म सरल बनाउनु पर्छ भन्ने थियो। सरल बनाउनु पर्छ। कस्तो बनाउनु पर्छ? सरल बनाउनु पर्छ। सी होइन है, सरल बनाउनु पर्छ, सरल बनाउनु पर्छ। क्वेसन नम्बर 16 को, क्वेसन नम्बर 16, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन पक्षलाई ध्यान दिनुपर्दछ? के गर्नलाई रे? विद्यार्थीलाई सहभागिता गराउन, विद्यार्थीको सहभागितालाई बढाउनको लागि। अभिवृद्धि भनेको के हो त? बढाउनु। विद्यार्थीको सहभागितालाई अभिवृद्धि गर्न अथवा बढाउनको निमित्त कुन पक्षलाई ध्यान दिनु पर्यो? बसाइ व्यवस्थापन, सामग्री व्यवस्थापन, समूह निर्माण, कार्य उत्तरदायी तालिका। ल भन्नुहोस् त, बसाइ व्यवस्थापन, सामग्री व्यवस्थापन, समूह निर्माण, कार्य उत्तरदायी तालिका, के गर्नु पर्यो त भन्नुहोस् त? ओके, विद्यार्थीलाई छ नि सहभागिता गराउनको लागि धेरैभन्दा धेरै, म्याक्सिमम, अधिकतम भन्दा अधिकतम सहभागी गराउनको लागि चाहिँ हामीले अप्सन नम्बर ग समूह निर्माण गर्छौँ। समूह निर्माण है, सहभागीलाई समूह निर्माण। यो कार्य उत्तरदायी तालिका भनेको जब चार्ट, जब चार्ट बनाउँदाखेरि सहभागी भन्दा पनि त्यो चाहिँ जवाबदेही बनाउन, विद्यार्थीलाई जवाबदेही बनाउन, विद्यार्थीलाई चाहिँ के त भन्दा उत्तरदायी बनाउन, उत्तरदायी र जवाबदेही बनाउन चाहिँ यो कार्य उत्तरदायी तालिका हो। सहभागी धेरैभन्दा धेरै सहभागी गराउनु चाहिँ समूह निर्माण हो। समूह निर्माण गर्यो भने सबै सहभागी हुन्छन्। अप्सन नम्बर ग करेक्ट भयो। ठिक छ। ल क्वेसन नम्बर 17, कक्षाकोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाबदेही बनाउन। यहाँ हेर्नुहोस्, अब एकदमै कन्फ्युजिङ होला भनेर मैले यहाँ राखेको छु। सहभागिता वृद्धि गर्नको लागि चाहिँ समूह निर्माण है, जवाबदेही बनाउन, उत्तरदायी बनाउन भन्यो भने चाहिँ, जवाबदेही बनाउन, उत्तरदायी बनाउन भन्यो भने चाहिँ कार्य उत्तरदायी तालिका, कार्य उत्तरदायी तालिका अर्थात् जब चार्ट। जब चार्ट बनाउँछ नि विद्यार्थीको हामीले, हो यो जब चार्ट है। क्लासरुम क्लिनर एकजनालाई होइन, लाइन म्यानेजर एकजनालाई, लाइन इन्चार्ज एकजनालाई अर्थात् डिसिप्लिन इन्चार्ज अथवा हाइजिन इन्चार्ज, हाइजिन चेक गर्ने एकजनालाई, कपी कलेक्टर एकजनालाई, कपी डिस्ट्रिब्युटर एकजनालाई, यसरी चाहिँ कामहरू चाहिँ छुट्याएर विभाजन गरेर वर्गीकरण गरेर दिनु भनेको जब चार्ट हो होइन, कार्य उत्तरदायी तालिका। त्यसले जवाबदेही बनाउँछ।
क्वेसन नम्बर 18, कुनै पनि आधार बिना गरिने समूह विभाजन कस्तो समूह हो? समूहको विभिन्न प्रकारहरू छन्। आधार बिना, बिना आधार त्यत्तिकै राखिदिनु के हो त? सामाजिक समूह, छ्यासमिसे समूह, मिश्रित समूह, रुचि समूह। छ्यासमिसे समूह, बिना आधार, आधार नै नगरिकन यत्तिकै अन्धधुन्ध तरिकाले राखिदिनु के हो त? छ्यासमिसे समूह, छ्यासमिसे समूह है त। ल, क्वेसन नम्बर 19, विविधता व्यवस्थापनको अवधारणा कहिले आएको हो? विविधता व्यवस्थापनको अवधारणा कहिले आएको? सन् 1990, सन् 1985, सन् 1997, सन् 2000। कहिले आएको? ल भन्नुहोस् त, यो विविधता व्यवस्थापनको अवधारणा कहिले आएको? सन् 1997 है। विविधता व्यवस्थापनको अवधारणा सन् 1997 मा आएको। अब अर्को क्वेसनमा जाउँ। 20, कक्षा कोठाको सरी यो ठिक छ है। कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत के पर्दैन? कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत के पर्दैन? सामूहिकतापूर्ण कक्षाको विकास, गुणात्मक वृत्तीय समय मार्फत विकास, कक्षा कोठामा प्रतिस्पर्धाको भावनाको विकास, विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासको अभिवृद्धि। कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्यमा कुन पर्दैन? नपर्ने चाहिँ कुन हो भनेको छ है। सामूहिकता, समूह बनाएर चाहिँ कक्षा कोठालाई विकास गर्ने, यो त परिहाल्यो, यो पर्छ। गुणात्मक वृत्तीय समय मार्फत विकास, गुणात्मक विकास गर्ने, त्यो पनि पर्छ कि जस्तो छ। अर्को हेरौँ, कक्षा कोठामा प्रतिस्पर्धाको भावनाको विकास, यो पनि पर्यो है। कक्षा कोठालाई सुदृढ बनाउने भनेको छ है, कक्षा कोठालाई सुदृढ बनाउने। अनि आत्मसम्मान, आत्मविश्वास, आत्मसम्मान र आत्मविश्वासले सुदृढ बनाउँछ र यो ख र गमा हामी कन्फ्युजन छौँ है। ख भनेको यो वित्तीय भनेको हो, यो पनि ठिक छ, गुणात्मक पनि हो, गुणात्मक व्यवस्था गर्ने पनि हो है। तुलनात्मक रूपमा हेर्दा ख भन्दा ग चाहिँ अलिक कमजोर देखिएको छ। विद्यार्थीको आत्मसम्मान आत्मविश्वासमा अभिवृद्धि गर्नु भनेको चाहिँ कक्षा कोठाको वातावरण सुदृढ बनाउनु होइन कि विद्यार्थीलाई आत्मसम्मान बनाउने अथवा आत्मविश्वास कन्फिडेन्ट बनाउने भनेको कक्षा कोठाको वातावरण सुदृढ बनाउने हो त होइन नि। त्यो चाहिँ के हो त? विद्यार्थीलाई मनोबल बढाउने, उत्प्रेरणा दिने चाहिँ कार्य हो कि त्यो कक्षा कोठा व्यवस्थापनभित्र, कक्षा कोठाको वातावरणभित्र परेन। आत्मसम्मान आत्मविश्वास पनि वातावरण हो त होइन नि त। त्यसैले घ नम्बर चाहिँ यहाँ परेन, नपर्ने कुन हो? घ नम्बर है त। यसरी बुझौँ। क्वेसन नम्बर 21, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् जसलाई पोस्ट कर्भ भनेर भनिन्छ। यो कसको अवधारणा हो त? Luther Gulick, Henri Fayol, George R Terry, Stephen Robbins. Post curve कसको हो? यो पोस्ट कर्भ कसको हो त? लुथर गुलिकको। अब एकजनाले भन्नु पर्यो मलाई, पोस्ट कर्भमा कतिवटा पक्ष छन्, कतिवटा कुरालाई यसले समेटेको छ पोस्ट कर्भमा?
सातवटा।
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 सातवटै पक्ष कसले भन्नुहुन्छ?
पी भनेको प्लानिङ, ओ भनेको अब्जर्भेसन के अरे अर्गनाइजिङ, एस भनेको स्टाफिङ, डी भनेको डाइरेक्सन, अनि
हजुर,
डाइरेक्टिङ।
सिओ भनेको कोअर्डिनेसन,
Coordinator.
अनि आर भनेको रिपोर्टिङ, बी भनेको budgeting।
Good. Yes, planning, organizing, staffing, directing, coordinating, reporting र बजेटिङ गरेर सातवटा पक्षहरू छन्।
Analysis.
यस, यसलाई लुथर गुलिकले विकास गरेको। क्वेसन नम्बर 22, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देखाएको कुन महत्त्वपूर्ण छ? विविधता व्यवस्थापन गर्नुपर्ने कारणमा देखाएको कुन महत्त्वपूर्ण छ? विद्यार्थीहरूमा भएका विशेष गुणको पहिचान गर्नलाई हो कि विभिन्न भाषा र संस्कृतिको जगेर्ना गर्नको लागि हो कि कमजोर विद्यार्थीको लागि बढी र जान्ने विद्यार्थीको लागि कम सिकाइको अवसर दिनको लागि हो कि कक्षा कोठामा सामान्य ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्नको लागि? त के को लागि हो? विशेष गुणको पहिचान गर्ने छोडिदिने, पहिचान मात्र गर्ने छोडिदिने होइन होला नि त। विविधता व्यवस्थापन गर्नु भनेको त विविधता पहिचान गरेर छोड्ने मात्र त होइन होला। क नम्बर त हुँदै भएन। विभिन्न भाषा र संस्कृतिको जगेर्ना गर्नलाई हो त त्यहाँ? होइन नि। सबै विद्यार्थीले आफ्नो भाषा अनुसार, आफ्नो फरक विविधता अनुसार पढ्न पाओस्, सबैले अवसर पाओस् भन्ने हो नि त। सो यो ख नम्बर पनि होइन। कमजोर विद्यार्थीलाई लागि बढी, जान्ने विद्यार्थीको लागि कम सिकाइको अवसर दिनलाई हो त? होइन नि, त्यो पनि होइन। सबैलाई समान तरिकाले बिना भेदभाव विविधताको सम्बोधन गर्दै पक्षपात रहित वातावरणमा चाहिँ सिक्ने अवसर दिनको लागि हो कि। त्यसैले सिक्ने अवसर, सिकाइको अवसर भन्ने कहाँ छ त? अप्सन नम्बर घमा छ। अप्सन नम्बर घ चाहिँ बेस्ट अप्सन हो है त। यसमा कुनै डाउट छ? पक्कै पनि छैन। सबैलाई पहुँचमा पुर्याउनु, गुड। सबैलाई पहुँच पुर्याउनु भनेको के हो त? सबैलाई अवसर सुनिश्चित गर्नु होइन त। ओके, अब हाम्रो क्वेसन नम्बर 23 मा जाउँ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्छ? क्रियाकलाप निर्धारण गर्ने, ल भन्नुहोस्, कक्षा कोठामा म यो यो क्रियाकलाप चाहिँ गर्छु भनेर त्यो क्रियाकलापको निर्धारण गर्ने भनेको पहिल्यै एउटा योजना बनाउने हो नि त, कि गएर तुरुन्तै त्यहाँ कक्षा कोठामा गएर चाहिँ क्रियाकलाप गर्ने हो त? पक्कै पनि होइन है। यो के हो त? क्रियाकलापहरूको निर्धारण गर्नु भनेको कक्षा कोठामा जानुभन्दा अगाडि नै त्यो प्लानिङ गर्नु हो, योजना बनाउनु हो। यसको अप्सन योजना, नियन्त्रण, सङ्गठन र निर्देशन मध्ये राइट अप्सन योजना, योजना है त। राइट अप्सन योजना हो। ठिक छ, गुड। क्वेसन नम्बर 24, कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूमा विद्यार्थीहरूलाई क्रियाशील बनाउने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्छ? क्रियाशील बनाउने, अल्छी पारले बसिरहेछ भने एक्टिभ बनाउने, पढौँ पढौँ लाग्ने बनाउने। योजना, सङ्गठन, निर्देशन, नियन्त्रण कुन होला ल भन्नुहोस्। क्रियाशील बनाउने, अल्छी पाराले बसिरहेको छ भने ए तिमी उठ त, एकदम सिधा बस, स्ट्रेट बस है, अगाडि हेर, ध्यान दिएर, मेरो अनुहारमा टक्क सिधा भएर हेर, होइन? यो के हो त? त्यो होमवर्क गर, तिम्रो अल्छी भयो, म गर्दिनँ, आफै गर्ने त्यहाँ भनेर भन्नु के हो त भन्दा क्रियाशील बनाएको। त्यो भनेको के हो त? डाइरेक्सन दिएको, निर्देशन गरेको। यसको राइट एन्सर निर्देशन है। ल, क्वेसन नम्बर 25, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने विषयको पूर्व तयारी, पूर्व निर्णय के हो? योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। ल भन्नुहोस् त, कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, कसले गर्ने भन्ने कुराको पूर्व निर्णय, यो पनि के हो त? सुरुवातमै योजना बनाएको। योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। यसको राइट अप्सन अप्सन नम्बर क, योजना। यो पनि योजना बनाएको है। ल, क्वेसन नम्बर 26, शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी, पूर्व प्राथमिक भनेको प्रारम्भिक बाल शिक्षा है, पहिला पहिला पूर्व प्राथमिक यो त शिक्षा नियमावली अलि अगाडिको थियो नि त, त्यसैले प्रारम्भिक बाल शिक्षा भन्नु पर्यो तपाईँहरूले है। प्रारम्भिक बाल शिक्षा, पूर्व प्राथमिक र प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने भनिएको छ? ल भन्नुहोस्। 0.7, 0.70, सरी 0.70 वर्गमिटर, 0.71 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर, कुन होला भन्नुहोस् त? ओके, ग नम्बर भन्नुभएको छ। यस, एब्सोल्युटली करेक्ट, 0.75 वर्गमिटर है, 0.75 वर्गमिटर। यो शिक्षा नियमावलीले चाहिँ तहगत रूपमा भनेको छ है, प्रारम्भिक बाल शिक्षा इसिडी अथवा पूर्व प्राथमिक र प्राथमिकमा चाहिँ 0.75 भनेको छ। अब माविमा कति त? क्वेसन नम्बर 27, माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? 0.7, 0.71, 0.75, 1.00। ल, माविको लागि चाहिँ 1 वर्ग। ल, अब बुझ्नु होला, इसिडी प्लस प्रावि प्राथमिक विद्यालय है, प्राथमिक तह, इसिडी र प्राथमिक तहको लागि चाहिँ 0.75। निमावि र मावि, निमावि पनि है, फेरि ख्याल गर्नु होला, निमावि प्लस मावि, निमावि र माविको लागि चाहिँ कति त? 1 वर्ग मिटर प्रति विद्यार्थी, एकजना विद्यार्थीको लागि 0.75 इसिडी र प्राविको लागि चाहिँ, निमावि र माविको लागि चाहिँ प्रति विद्यार्थी 1 वर्ग मिटर तोकिएको छ यो शिक्षा नियमावलीले है त। Okay, good. Question number 28, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? शिक्षा नियमावलीले चाहिँ तहगत रूपमा छुट्यायो, प्रावि निमावि भनेर, मावि भनेर। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार चाहिँ न्यूनतम र अपेक्षित गरेर छुट्याएको छ। न्यूनतम कति, अपेक्षित कति, न्यूनतम कति, अपेक्षित कति। ल भन्नुहोस् त, यो एक है, न्यूनतम कति हो त? यस, 0.75, अप्सन नम्बर ग 0.75, न्यूनतम 0.75 है त। ल, अब अपेक्षित कति? ल भन्नुहोस् 29 मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल अपेक्षित कति हुनुपर्ने व्यवस्था गरेको छ? अपेक्षित चाहिँ कति? 1 वर्ग मिटर, अपेक्षित चाहिँ 1 वर्ग मिटर। अब कन्फ्युजन क्लियर हुनु होला। शिक्षा नियमावली अनुसार चाहिँ प्रावि प्लस इसिडी यसलाई 0.75, निमावि र मावि, निमावि र मावि 1, अनि बालमैत्री प्रारूप राष्ट्रिय प्रारूप 2067 अनुसार चाहिँ, 67 अनुसार चाहिँ न्यूनतम 75, 0.75, 0.75 अनि अपेक्षित कति राखेको छ त? 1 राखेको छ। क्लियर हुनु होला है त। ल, अब क्वेसन नम्बर 30, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले कक्षा कोठामा सेतो पाटी वा कालो पाटी कुन साइजको हुनुपर्ने व्यवस्था गरेको छ? ल भन्नुहोस्, 5 into 8 feet, 4 into 8 feet, 5 into 9, 6 into 9, कुन होला? 5 into 8, good, 5 into 8। न्यूनतम चाहिँ कति थाहा छ तपाईँहरूलाई? न्यूनतम चाहिँ 5 into 8 को कालो पाटी, कालो पाटी। अपेक्षित चाहिँ के हो त? अपेक्षित चाहिँ 5 into 8 को सेतो पाटी। अपेक्षित चाहिँ एउटै आकारको तर के त? सेतो पाटी। ल, यसरी छुट्याएको छ। क्वेसन नम्बर 31 मा जाउँ। कक्षाकोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनका कार्यमध्ये देखाएको कुन त्यति उपयुक्त हुँदैन? बसाई व्यवस्थापन मध्ये तलको कुन त्यति उपयुक्त हुँदैन? गोलाकार बसाई, भी आकारको बसाई, यु आकारको बसाई, लहरे बसाई, कुन त्यति उपयुक्त मानिँदैन? ल भन्नुहोस् त, कुन त्यति उपयुक्त मानिँदैन? यस, लहरे बसाई। यो लहरे बसाईलाई के पनि भन्छ? परम्परागत बसाई है। परम्परागत बसाई कुन हो भन्यो भने लहरे बसाई। लहरे बसाई भनेको पहिला पहिला जस्तै अगाडि चाहिँ यहाँ व्हाइट बोर्ड राख्ने, बेन्च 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 बेन्च, सिधै यसरी बस्ने लहरे तरिकाले हैन, यहाँ बस्ने, यहाँ बस्ने, यहाँ, यसलाई लहरे बसाई भन्छ। यो सबैभन्दा धेरै प्रचलित बसाई सराई हो, फेरि बसाई हो है। फेरि सबैभन्दा बढी प्रचलित बसाइ। कहिलेकाहीँ क्वेसन कसरी सोध्छ भन्दा परम्परागत विद्यार्थीको बसाइ कुन हो? लहरे बसाइ। सबैभन्दा प्रचलनमा रहेको बसाइ कुन हो भन्यो भने पनि लहरे बसाइलाई नै टिक लाउने। प्रचलित, सबैभन्दा बढी प्रचलित है, धेरै चलन चल्तीमा यही त गर्छ नि हैन। तर आधुनिक भन्यो भने कुन हो? ल भन्नुहोस् त, आधुनिक बसाइ भनेको कुन हो? आधुनिक बसाइ सबभन्दा राम्रो आधुनिक कुन हो? कुन हो त? यु आकारको बसाइ है। यु आकारको बसाइ मैले भनेको छु। यसमा भीसँग कन्फ्युजन नहुनु होला है। मैले तपाईँहरूलाई अस्ति सर्च गरेर पनि तपाईँहरूलाई पठाएको छु। यु आकारको बसाइ चाहिँ के हो त? आधुनिक बसाइ हो। यु आकारको बसाइ चाहिँ आधुनिक बसाइ हो। गोलाकार बसाइ भनेको चाहिँ के को लागि थाहा छ तपाईँहरूलाई? यो चाहिँ समूह छलफल गर्नलाई, समूह छलफल कार्यको लागि कुन बसाइ सबभन्दा उपयुक्त भन्यो भने गोलाकार, गोलो तरिकाले बस्ने, सबैको आमुन्ने सामुन्ने हेरिरहेको हुन्छ होइन, छलफल गर्न मिल्छ के। गोलाकार बसाइ भनेको चाहिँ आमुन्ने सामुन्ने छलफल गर्नको लागि है त। ल गुड, you आधुनिक है त, बेस्ट, गुड। क्वेसन नम्बर 32 मा जाउँ। बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कुन कक्षाकोठा व्यवस्थापनको कुन कक्ष कार्य अन्तर्गत पर्दछ? बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्नु। बहुबौद्धिकता भनेको दिमागको मानसिक क्षमताको आधारमा कि सिक्ने अवसर पाउनु तलको मध्ये कुन कार्य अन्तर्गत पर्दछ? मनोवैज्ञानिक व्यवस्थापन, समूह कार्यको व्यवस्थापन, मानवीय वातावरणको व्यवस्थापन, जब चार्टको व्यवस्थापन। बहुबौद्धिकता भनेको त मानसिक हो नि त। मानसिक भन्ने शब्द भएको भए त्यसलाई टिक लाउँथ्यो। त्यो मानसिक भन्ने शब्द छैन, मनोवैज्ञानिक भन्ने छ। त्यसैले मनोवैज्ञानिकलाई राइट मान्छ। मनोवैज्ञानिकलाई के गर्छौँ त? राइट मान्छौँ है त। क्वेसन नम्बर 33, कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? एक आपसी निकटता भनेको नजिक, घनिष्ठता, रुचि, सामाजिक क्षमता, छ्यासमिसे। एकदम नजिक निकटता कुन होला ल भन्नुहोस् त? सामाजिक व्यवस्थापन भन्नुभएको छ है। ओके, निकटता भनेको सबभन्दा नजिक है। रुचि हो त, रुचि त फरक फरक हुन्छ नि होइन, रुचि फरक फरक हुन्छ। क्षमता हो, क्षमता पनि फरक फरक हुन्छ। हामी त्यति धेरै क्षमता नजिक चाहिँ हामी देख्न सक्दैनौँ है। छ्यासमिसे, छ्यासमिसे त हुँदै भएन झन्। सो अलिकति बेस्ट चाहिँ सामाजिक समूह। किन सामाजिक समूह भन्दा समाज एउटै, प्राय मान्छेहरूको समाज के हुन्छ, एउटै हुन्छ कि। विद्यार्थी फरक फरक समाजबाट आएको हुन्छ त होइन नि, एउटै एउटै समाजबाट आएको हुन्छ प्राय। समुदाय चाहिँ फरक हुन्छ तर समाज एउटैबाट आएको हुन्छ, जसले गर्दा उनीहरूको लक्ष्य उद्देश्य भनेको एउटै खालको हुन्छ, अलि नजिक हुन्छ, नजिकको सम्बन्ध, सामाजिक प्राणी हो नि त सबै होइन। सो सामाजिक समूह चाहिँ अलिक इम्पोर्टेन्ट भयो। यहाँ रुचि पनि हुँदैन। किन रुचि हुँदैन? सबैलाई गीत गाउन आउँछ भने गीत गाउन रुचि लाग्ने भन्ने हुन्छ? हुँदैन नि। कसैलाई गीत गाउने, कसैलाई कविता, कसैलाई के, फरक फरक रुचि हुनसक्छ। त्यति धेरै नजिक निकट हुँदैन रुचिमा। कसैलाई गीत गाउन मन लाग्यो थोरै गीत गाउन मन लाग्ने, कसैलाई धेरै गीत गाउन मन लाग्ने, कसैलाई गाइरहन मन लाग्ने होइन। तर सामाजिक समूह किन नजिक भन्दाखेरि प्राय सामाजिक समूह चाहिँ एउटै समाजबाट विद्यार्थी आएको हुन्छन् र उनीहरूको रहनसहन, लक्ष्य, उद्देश्य लगभग लगभग समान खालको चाहिँ हुन्छ, सामाजिक उद्देश्य है। ल, क्वेसन नम्बर 34, शिक्षण व्यवस्थापन अर्थात् शैक्षणिक सङ्गठन। अब यो कक्षाकोठा व्यवस्थापन सकियो, अब शैक्षणिक व्यवस्थापन सङ्गठनतिर जाउँ है त। शिक्षण व्यवस्था वा शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने कुन होइन, प्रभाव पार्ने पक्ष कुन होइन? शैक्षणिक सङ्गठनको बारेमा भन्नु त एकजनाले मलाई, शैक्षणिक सङ्गठन भनेको के हो भनौँ त ल एकजनाले।
कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण।
हजुर, हो, एकदमै राइट है, सही भन्नुभयो सरले, thank you so much. शैक्षणिक सङ्गठन भनेको शिक्षणको प्रबन्ध गर्ने, पढाउने तरिकाको प्रबन्ध गर्ने, एउटै कक्षामा दिनभरि पढाउने हो कि, जस्तै कक्षा शिक्षण हो कि, फरक फरक कक्षामा आफ्नो विषय अनुसार फरक फरक विषय पढाउने हो कि, विषय शिक्षण गर्ने हो कि, दुई वा दुईभन्दा बढी कक्षालाई एउटै कक्षा कोठामा ल्याएर पढाउने बहुकक्षा शिक्षण गर्ने हो कि। शैक्षणिक सङ्गठन भनेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण होइन, त्यो भनेको शैक्षणिक सङ्गठन हो। यो चुज गर्दा कुन त कक्षा शिक्षण गर्ने कि बहुकक्षा गर्ने भनेर चुज गर्दा तलको मध्ये कुनले प्रभाव चाहिँ कम गर्छ भनेको छ। विद्यार्थीको स्तर, रुचि, क्षमता, आवश्यकता, विद्यालयको कक्षा कोठा र विद्यार्थीको सङ्ख्या, विद्यार्थी शिक्षक अनुपात, शैक्षणिक योजना। ओके, तपाईँले मिलाउनु भयो योजना, गुड। ल, स्तर अनुसार, रुचि अनुसार, क्षमता अनुसार, आवश्यकता अनुसार पनि गर्नुपर्छ। जस्तै कम स्तरका विद्यार्थी भाइ बहिनीहरूलाई सामान्य खालका विषयवस्तु पढाउनु पर्छ, त्यसैले जो कोहीले कक्षा शिक्षण गरे पनि भयो, सबै विषय पढाए पनि भयो। तर 10 कक्षाको विद्यार्थीलाई कक्षा शिक्षण गरेर हुन्छ? उनीहरूको स्तर त माथिल्लो हो नि त, क्षमता त माथिल्लो हो नि त। त्यहाँ गणित, नेपाली, विज्ञान अलिकति उच्च स्तरको उच्च क्षमताको के त भन्दा विषयवस्तु हुन्छ, जसले गर्दा उनीहरूलाई विषय शिक्षण गर्नुपर्छ। हो, रुचि क्षमता पनि चाहिने रहेछ। कक्षा कोठा कति छ, विद्यार्थी सङ्ख्या कति छ, त्यसको आधारमा गए चयन गर्नुपर्छ। जस्तै कक्षा कोठा चाहिँ 5वटा छ, विद्यार्थी चाहिँ थोरै छन्, कक्षा चलाउनु पर्ने चाहिँ 6वटा कक्षा छ, के गर्ने त अब? दुईटामा बहुकक्षा चलाइदिने हैन। अनि विद्यार्थी शिक्षक अनुपात, यदि विद्यार्थी चाहिँ कम छ, के अरे विद्यार्थी कम छ, शिक्षक पनि कम छ हैन, त्यस्तो अवस्था के गर्ने त भन्दा बहुकक्षा चलाउने है। त्यसरी चाहिँ कक्षा कोठा, विद्यार्थी सङ्ख्या, विद्यार्थी शिक्षक अनुपात, यी सबै कुराहरू हेरेर हामीले शैक्षणिक सङ्गठन चयन गर्छौँ। तर शैक्षणिक योजना किन हेर्नु पर्यो? यो हेर्नु परेन है त, घ नम्बर चाहिँ परेन। क्वेसन नम्बर 35, बहुकक्षा शिक्षण कस्तो अवस्थामा उपयोगी हुन्छ? शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा, विद्यार्थी सङ्ख्या न्यून रहेको अवस्थामा, कक्षा शिक्षणको व्यवस्थापन हुन नसकेको अवस्थामा।
सर, दरबन्दी भनेको के हो?
दरबन्दी भनेको सरकारले दिएको कोटा, शिक्षकको कोटा। जस्तै तपाईँहरू भोलि पर्सि अब यो लाइसेन्स प्राप्त गरिसकेपछि शिक्षक बन्नको लागि लड्नुहुन्छ नि, त्यहाँ शिक्षक सेवा आयोगले यो जिल्लामा यति यति कोटा भनेर माग गरिरहेको हुन्छ, त्यो कोटा नै दरबन्दी हो। त्यो कसले दिएको हुन्छ? सरकारले। फलानु विद्यालयमा चाहिँ विद्यार्थी धेरै छ, कक्षा पनि धेरै छ, सोही अनुसार हामीले शिक्षकको व्यवस्था गरेका छौँ भनेर शिक्षकको कोटा त्यहाँ पठाउँछौँ नि, त्यसलाई दरबन्दी भन्छ। दरबन्दी भनेको पोस्ट हो कि, शिक्षक पोस्ट, शिक्षकको पद है। शिक्षक दरबन्दी पर्याप्त नभएको अवस्थामा, शिक्षक नभएको बेलामा कि बहुकक्षा चलाउनु त हो नि, त्यही त हो नि होइन। दुई तिनवटा कक्षालाई एकै ठाउँमा ल्याएर एउटा शिक्षकले हेर्ने। विद्यार्थी सङ्ख्या न्यून भएको बेलामा, विद्यार्थी सङ्ख्या कम छ भने एउटै कक्षामा चाहिँ ल्याएर पढाउन सकियो, त्यो पनि ठिक छ। कक्षा शिक्षणको व्यवस्थापन हुन नसकेको अवस्थामा यो पनि ठिक छ। भनेपछि माथिको सबै भनेको दिएको भएर माथिको सबै भन्ने चाहिँ राइट भयो। क्वेसन नम्बर 36, बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? बहुभाषिक शिक्षण पद्धति भन्नाले के बुझिन्छ? बहुभाषिक, एउटा व्यक्तिले धेरै भाषा पढ्ने, स्थानीय भाषामा शिक्षण गर्ने, विद्यार्थीको भाषिक विविधताको ध्यानमा राखी शिक्षण गर्ने, शिक्षकले जानेको भाषामा शिक्षण गर्ने हो त। शिक्षकले जानेको भाषामा हो, यो त हुँदै होइन। स्थानीय भाषामा पढाउने भनेको छ होइन, बहुभाषी छ अनि स्थानीय भाषामा पढाएर हुन्छ? त्यहाँ धेरै भाषा छ नि त, अनि एउटै भाषा पढाउन सकियो त? सकिएन, यो पनि होइन। एउटा व्यक्तिले जान्ने भाषा हो त? होइन, यो पनि होइन। त्यसैले हाम्रो ग नम्बर चाहिँ राइट। विद्यार्थीको भाषिक विविधता के छ त्यसको ध्यानमा राखेर शिक्षण गर्नु के हो त भन्दा बहुभाषी शिक्षण पद्धति हो। 37, शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन? विशेष शिक्षण, बहुकक्षा शिक्षण, समूह शिक्षण, कक्षा शिक्षण। कुन पर्दैन? समूह शिक्षण भन्ने छ र? छैन नि। ल, समूह शिक्षण पर्दैन। ल, फेरि एकजनाले अब है, अब मिसबाट हुनु पर्यो, म्यामबाट, म्याडमहरूबाट। अघि सरले भन्नुभएको थियो शैक्षणिक सङ्गठनको प्रकारहरू मलाई भन्नुहोस् त सिरियली। 1 नम्बर।
कक्षा शिक्षण।
एकजनाले भन्नु। कक्षा शिक्षण।
कक्षा शिक्षण।
कक्षा शिक्षण।
अनि
कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुशिक्षण, बहुस्तर बहुकक्षा शिक्षण, बहुकक्षा
विषय शिक्षण, विषय शिक्षण। 3 नम्बर
बहुकक्षा
बहुकक्षा शिक्षण। 4मा
बहुकक्षा बहुस्तर।
बहुकक्षा बहुस्तर।
अनि पाँचौँमा मिश्रित शिक्षण।
अनि पाँचौँमा मिश्रित।
मिश्रित। मिश्रित।
यो पाँचवटा हामीले पढाएको थियौँ, होइन?
हजुर, समूह शिक्षण परेन।
यो 3 नम्बर र 4 नम्बर त उस्तै छ त, बहुकक्षा र बहुस्तर, बहुकक्षा बहुस्तर उस्तै उस्तै छ त।
स्तरले फरक पर्यो।
के फरक भन्नु त?
बहुकक्षा बहुस्तरमा चाहिँ स्तर समेत हेरिन्छ।
बहुकक्षा भन्दा के अरे बहुकक्षा बहुस्तरवालामा उस हुन्छ नि त धेरै।
राम्रो हुन्छ, होइन?
बहुकक्षा बहुकक्षा बहुस्तरमा चाहिँ
बहुकक्षामा विद्यार्थी
भनेको दुई वा दुईभन्दा बढी कक्षाहरूलाई एकै ठाउँमा राख्ने, बहु
स्तरका।
बहुकक्षाको फादर चाहिँ बहुस्तर भन्ने।
कक्षा बहुस्तर भनेको धेरै कक्षा धेरै स्तर भएका विद्यार्थीहरू।
ओके।
स्तर र कक्षा नै फरक।
बहुकक्षामा स्तरलाई ख्याल नगरिकन धेरै विद्यार्थीलाई, धेरै कक्षाको विद्यार्थीलाई एकै ठाउँमा ल्याएर अध्यापन गराइन्छ। बहुकक्षा बहुस्तरमा धेरै कक्षाको विद्यार्थीलाई एकै ठाउँमा ल्याइन्छ, त्यहाँ सँगसँगै स्तरलाई पनि ख्याल गरिन्छ, स्तर अनुसार समूहहरू विभाजन गरिन्छ। बहुकक्षा बहुस्तर शिक्षण भनेको अहिलेको नवीनतम कक्षा सङ्गठन होइन त, शैक्षणिक सङ्गठन नवीनतम है, सबैभन्दा राम्रो उपयुक्त।
आधुनिक सबभन्दा नयाँ।
यसमा शिक्षक सक्रिय हुनु पर्दैन, विद्यार्थीलाई सक्रिय बनाउने हो।
समूह कार्यमा सक्रिय।
विद्यार्थीले समूह निर्माणबाट पढ्छन्, होइन? हो।
हजुर।
ओके, भने समूह शिक्षण भन्ने आए त आएन नि, यो परेन है। अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 38, विषय शिक्षणको विशेषतामा कुन पर्दैन? विषय शिक्षणको विशेषतामा कुन पर्दैन? एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्। एकै कक्षामा एक भन्दा बढी कक्षालाई राखेर शिक्षण गरिन्छ। कुनै निश्चित विषयमा शिक्षकको उच्च दक्षता विकास हुन्छ। विद्यार्थीले फरक फरक शिक्षकबाट शिक्षणको अवसर प्राप्त गर्छन्। विषय शिक्षणको विशेषतामा कुन पर्दैन? ल भन्नुहोस् त। एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्छन्, हो त, आफ्नो विषय मात्र पढाउने त हो नि, यो पनि पर्यो। कुन नपर्ने? नपर्ने चाहिँ है, एकै कक्षामा एक बढी कक्षालाई राखेर हो त, एउटै कक्षालाई एक भन्दा बढी राखेर चाहिँ पढाउनु भनेको त बहुकक्षा हो त, होइन?
ख परेन।
यहाँ त विषय शिक्षण भनेको छ, त्यसैले ख नम्बर चाहिँ परेन। ख नम्बर किन परेन? ख भनेको चाहिँ बहुकक्षा हो। यहाँ त विषय शिक्षणमा कुन पर्दैन भनेको छ? ख पर्दैन, अरू सबै विषय शिक्षण हो। 39, बहुकक्षा शिक्षण योजना गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? शिक्षक सङ्ख्या र बहुकक्षा कोठा बीच तालमेल मिलाउनु पर्दछ, यो पनि हो। बसाइको व्यवस्था र कक्षा व्यवस्थापनमा ध्यान दिनुपर्दछ, यो पनि हो। दुईटा हो भन्ने बित्तिकै माथिका सबै भइहाल्यो, होइन? ल ओके, यदि माथिका सबै अप्सनमा छ, कुनै दुईटा अप्सन राइट छ र थर्ड अप्सन, तेस्रो अप्सनमा तपाईँ कन्फ्युजन हुनुहुन्छ भने माथिको अप्सन, माथिको सबै भन्ने अप्सन हुँदाखेरि त्यसलाई राइट मान्ने, माथिको सबैले राइट मान्ने। 40 नम्बर, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँछ? एक शिक्षकले सबै विषय शिक्षण गर्ने, एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने, एउटा कक्षामा एउटै समयमा धेरैजना शिक्षकले शिक्षण गर्ने, कुन होला? हेरौँ त। ओके, डी पनि आइरहेछ नि फेरि, ग, सी नम्बरको राइट है त। एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने भनेको यो के हो त? कक्षा शिक्षण हो। यसलाई के पनि भन्छ रे? वर्ग शिक्षण पनि भन्छ, वर्ग शिक्षण। एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने आफ्नो आफ्नो विषय, यो के हो त? विषय शिक्षण हो। एक भन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले पढाउनु यो के हो त? बहुकक्षा हो। यो चाहिँ कुनै पनि होइन। क्वेसन नम्बर 41, एउटा शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? एउटा शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषय पढाउने, वर्ग शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, वर्ग रहित शिक्षण, कुन होला? यस, वर्ग शिक्षण। वर्ग शिक्षणलाई अर्को के नाम रे?
वर्ग शिक्षण, कक्षा शिक्षण,
कक्षा शिक्षण पनि भन्छ, ग्रेड टिचिङ हैन। क्वेसन नम्बर 42, एउटा शिक्षकले एउटै पिरियडमा एक भन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? ल भन्नुहोस्। एउटा शिक्षकले एउटै पिरियडमा एक भन्दा बढी कक्षामा पढाउनु कसरी पढाउँछ होला? एउटा हात एउटा कक्षामा, अर्को कक्षामा, टाउको अर्को कक्षामा, खुट्टा अर्को कक्षामा हो कि
बहुकक्षा शिक्षण, सँगै राखेर बहुकक्षा शिक्षण।
धेरै कक्षामा पढाउँछ भनेको छ नि त। यस, बहुकक्षा शिक्षण। एउटा शिक्षकले एउटै पिरियडमा एक भन्दा बढी कक्षामा पढाउनु भनेको के हो त भन्दा धेरै कक्षालाई एकै ठाउँमा राखेर पढाउनु हो।
एकै ठाउँमा राखे।
त्यो नभए त सम्भवै छैन नि, हात खुट्टा बाँडे मात्र होइन काटेर। त्यसैले एउटै ठाउँमा ल्याएर पढाउनु, त्यो एउटै ठाउँमा ल्याएर पढाउनु भनेको के हो त? बहुकक्षा शिक्षण। 43, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? शिक्षक सङ्ख्या कम, कक्षा सङ्ख्या बढी भएको अवस्थामा। कक्षा सङ्ख्या भनेको कक्षा कोठा होइन है, तपाईँहरू कन्फ्युजन नहुनु होला। कक्षा सङ्ख्या र कक्षा कोठा सङ्ख्या भनेको फरक हो। कक्षा कोठा सङ्ख्या भनेको कोठा गर्ने, कोठा कतिवटा कोठा छ त्यो गर्ने। कक्षा सङ्ख्या भनेको सञ्चालन भइरहेको कक्षा कतिवटा, एक कक्षा, दुई कक्षा, तीन कक्षा। निमावि हो भने 8वटा कक्षा चल्छ, मावि हो भने 10वटा कक्षा चल्छ। उच्च मावि अहिले मावि 12सम्म पनि चल्छ, 12सम्म चल्ने भने 12वटा कक्षा चल्छ। त्यो भनेको चाहिँ कक्षा सङ्ख्या। शिक्षक कम भएको बेला, कक्षा सङ्ख्या बढी भएको बेला है, 10वटा कक्षा चल्ने होइन, 10 कक्षासम्म पढाइ भइरहने, जम्मा 6 जना मात्र शिक्षक छ भने के गर्ने?
गोपाल नेपाली।
बहुकक्षा।
शिक्षक काज र बिदामा बसेकोलाई शिक्षक कम हुँदा यो सञ्चालन गर्नु पर्यो।
शिक्षक
पालिकामा सही कोर्स छ त अब।
बराबर हो त, बराबर भएको बेलामा त विषय शिक्षण चलाए भइगयो नि होइन।
पालिकामा को छ? तपाईँले
शिक्षक सङ्ख्या धेरै धेरै भयो भने झन् आनन्द भइगयो नि, बहुकक्षा चलाउनै पर्दैन।
गोपाल। गोपालले
शिक्षक काजमा बसेको अवस्थामा हो त।
सत्यकाले जिताउँछ कि गोपालले हारेको छ? गोपालले त सेउरा हारेको छ।
ल अब सुन्नुहोस् है, शिक्षक काज र बिदाको कुरा हुँदै हुँदैन। यो शिक्षक काज र बिदा भनेको
त्यही
दलित।
एउटा परिस्थिति वा अवस्था। एकदमै हल्ला गर्नुभयो साथीहरूले है। शिक्षक काज वा बिदामा बसेको अवस्था भनेको छ। यो बिदामा बस्ने काजमा बस्ने भनेको एउटा कहिलेकाहीँ आउने अवस्था हो, सधैँ आउने कुरा होइन। त्यसैले यतातिर हामीले ध्यान दिनु भएन होइन। हाम्रो राइट अप्सन चाहिँ अप्सन नम्बर क चाहिँ हो है त। शिक्षक सङ्ख्या कम, कक्षा सङ्ख्या बढी भएको बेला है, यसमा चाहिँ टिक लाउनु पर्यो है त। धेरैजनाले एकैचोटि बोल्नुभयो कि यतापट्टि कुरा गर्नुभयो कि अथवा के गर्नुभयो मैले बुझ्दै बुझिनँ, पछाडि हल्ला गर्नुभयो कि है। ल 44मा जाउँ ल। देखाएको मध्ये कुन विषय शिक्षणको फाइदा होइन? विषय शिक्षणको फाइदा कुन होइन? सिकाइ क्रमको जानकारी, तयारी सजिलो, समय तालिका लचिलो, विज्ञताको प्रयोग। विषय शिक्षणको फाइदा कुन होइन? तयारी गर्न सजिलो पनि हो हैन, आफ्नो विषयमा तयारी गर्नुपर्छ, सजिलो भइहाल्यो। विज्ञताको प्रयोग, ए मेरो त साइन्स हो, म साइन्समा खतरा पढाइदिन्छु भन्ने एउटा कन्फिडेन्ट आउँछ। नेपाली पढाउन पढायो भने किताब हेरिरहनु पर्ने हुन्छ हैन, विज्ञताको प्रयोग पनि हुन्छ, यो पनि राइट। अनि सिकाइको क्रमको जानकारी है, सबैभन्दा जस्तै तपाईँले चाहिँ रासायनिक प्रतिक्रिया पढाउनु पर्यो भने सबैभन्दा पहिला तत्त्वको नाम, त्यसपछि तत्त्वको सङ्केत, त्यसपछि पारमाणविक सङ्ख्या, पारमाणविक सङ्ख्यापछि पारमाणविक भार, पारमाणविक भारपछि के त भ्यालेन्सी संयोज्यता, त्यसपछि अनुसूत्र, त्यसपछि अनि समीकरण। क्रम थाहा हुन्छ के आफ्नो विषय भयो भने। त्यसैले सिकाइ क्रमको जानकारी केमा हुन्छ? यो आफ्नो विषयमा हुन्छ, विषय शिक्षणमा हुन्छ। नहुने कुन रहेछ, नमिल्ने कुन रहेछ? ग नम्बर समय तालिका लचिलो। समय तालिका लचिलो भनेको के हो भन्दा रुटिनलाई परिवर्तन गर्न मिल्ने, पिरियडलाई परिवर्तन गर्न मिल्ने, समयलाई थप घट गर्न मिल्ने, त्यसलाई लचिलो भनेको आफ्नो इच्छा अनुसार परिवर्तन गर्न मिल्ने भन्न खोजेको हो। जस्तै आज पहिलो पिरियडमा म्याथ पढाएको छ भने भोलि पहिलो पिरियडमा नेपाली पढाइदिने। त्यो भनेको कुन कक्षामा हुन्छ? यो चाहिँ कक्षा शिक्षणमा हुन्छ। यो कक्षा शिक्षणमा चाहिँ हुन्छ है। कक्षा शिक्षणमा आफ्नो इच्छा अनुसार समय परिवर्तन गरिरहन पाउँछ, समय तालिकाको लचेलो हुन्छ। यो विषय शिक्षणमा हुँदैन। त्यसैले हाम्रो ग नम्बर चाहिँ यहाँ राइट एन्सर है त। यस, वर्ग शिक्षण, कक्षा शिक्षण आदिमा चाहिँ यो हुन्छ। 45, शिक्षक सङ्ख्याभन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नुपर्छ? शिक्षक सङ्ख्याभन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण व्यवस्था गर्नुपर्छ? ल भन्नु त। कक्षा चाहिँ धेरै छ, 10वटा कक्षा चलिरहेछ, तर शिक्षक कम छ, के गर्ने? बहुकक्षा शिक्षण गर्ने, बहुकक्षा शिक्षण गर्ने है त। 46, एकजना शिक्षकले एकभन्दा बढी कक्षा वा समूहलाई एउटै कक्षा वा फरक फरक कक्षामा राखी एकै समयमा शिक्षण गर्ने व्यवस्था कुन हो? एकजना शिक्षकले एकभन्दा बढी कक्षालाई पढाउनु पर्यो, एउटाले एकभन्दा बढीलाई पढाउनु पर्यो भन्ने बित्तिकै यो के हो त? अन्तको ध्यान दिनै पर्दैन, त्यो के हो त? बहुकक्षा हो, बहुकक्षा शिक्षण। 47, बहुकक्षा बहुस्तर एमजिएमएल को सुरुवात गर्ने संस्था कुन हो? कसले सुरुवात गरेको? हामीले पढाएको छ रिभर फाउन्डेसनले हैन, रिभरले सुरु गरेको। त्यो रिभरको फुल फर्म आउनु पर्यो कि यहाँ, Rishi Valley Centre for Educational Resource, Rishi Valley Centre for Educational Development, Rishi Valley Centre for Educational Innovation, Rishi Valley Centre for Educational Research, कुन होला? रिसोर्स चाहिँ हो। Good. Rishi Valley Centre for Educational Resource, क नम्बर चाहिँ राइट है त। 48, नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग सुरु गरिएको हो? 65 साल, 66 साल, 67 साल, 68 साल। कहिलेबाट? 2066बाट, 66बाट है। कुन जिल्ला तपाईँलाई थाहा छ? कुन जिल्लाबाट? कुन जिल्लाबाट? सिन्धुली कि सिन्धुपाल्चोक? सिन्धुपाल्चोक, सिन्धुपाल्चोक है त। ल 49, बहुकक्षा बहुस्तरका मुख्य विशेषतामा तलको कुन पर्दैन? परम्परागत पाठ्यपुस्तक प्रयोग नगरी छुट्टै शैक्षणिक सामग्रीको प्रयोग हुने, शिक्षण सिकाइमा शिक्षक सहजकर्ताको रूपमा मात्र रहने, सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्ने पर्ने, अनि वार्षिक परीक्षामा सबै उत्तीर्ण नभई कक्षा चढ्न नपाउने। कुन नमिल्ने? ल भन्नु त, कुन नमिल्ने? परम्परागत पाठ्यपुस्तक प्रयोग गर्दैन, पाठ्यपुस्तकको सट्टा के प्रयोग गरिन्छ? लर्निङ के त भन्दा कार्ड, लर्निङ कार्ड, सिकाइ कार्ड, सिकाइ कार्ड प्रयोग गरिन्छ, यो पनि राइट। शिक्षण सिकाइमा शिक्षक सहजकर्ता मात्र हुन्छ, यो पनि राइट। सबै विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्नै पर्छ, कमजोर विद्यार्थीले पनि त्यहाँ जान्नै पर्छ, यो पनि राइट। तर यो घ नम्बर चाहिँ होइन है त, घ नम्बर चाहिँ होइन। अन्तिम प्रश्न आजको लागि भन्दा नि यो सेटको चाहिँ हो है। समय भयो भने हामी थप क्वेसन पनि हेर्छौँ। बहुकक्षा बहुस्तरको मुख्य विशेषतामा तलको कुन पर्दछ? भयरहित र दण्डरहित सिकाइ वातावरण, जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विविधताको विभेद नरहने, विद्यार्थीले आफ्नै गति वा क्षमता अनुसार सिक्न पाउने। कुन पर्दछ ल भन्नुहोस्? भयरहित दण्डरहित सिकाइ वातावरण, यो पनि पर्यो। जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विभेदहरू नरहने, यो पनि पर्यो। अनि आफ्नो गति क्षमता अनुसार गर्ने, यो पनि पर्यो। माथिका सबै, माथिको सबै पर्यो है त। ओके, माथिका सबै। ल, कस्तो लाग्यो आजको क्वेसन? त्यस्तो गाह्रो केही छ? पक्कै छैन है, गाह्रो पक्कै पनि छैन।
अब केही थप क्वेसन पनि हेरौँ है त, केही थप क्वेसन पनि हेरौँ। सेट 2 बाट है, सेट 2 बाट थप क्वेसन हेरौँ। के छ, मेरो आवाज नसुन्नु भएको हो त? ल, सेट 2 बाट थप क्वेसन हेरौँ है। अब 10-15 वटा क्वेसन थप क्वेसन छ। पहिलो सेट 2 को पहिलो क्वेसन, बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिडी मापन गर्ने आधार के हो? सिकाइ गति वा सिकाइको सिडी लर्निङ ल्याडर केले मापन गर्छ? क एक्सेलरेटेड लर्निङ ल्याडर, ख डाइनामिक लर्निङ ल्याडर, ग स्ट्याटिक लर्निङ ल्याडर, घ प्यारलल लर्निङ ल्याडर। ल कुन होला भन्नु त? कविता मिसको केही क्वेसन छ, कन्फ्युजिङ कुराहरू केही छ? ल भन्नुहोस् त कुन होला? Yes, option number A, all होइन है, एक्सेलरेटेड लर्निङ ल्याडर हो। एक्सेलरेटेड लर्निङ ल्याडर है त। सिकाइ गति वा सिडी मापन गर्ने भनेको एक्सेलरेटेड लर्निङ ल्याडर हो, डाइनामिक होइन। डाइनामिकमा नजानु फेरि, त्यो डाइनामिकको शब्द नै छैन त्यहाँ, एक्सेलरेटेड भन्ने शब्द हो। हिजो हामीले पढेको होइन र। 2 नम्बर, बहुकक्षा शिक्षणलाई कुन अवस्थामा उपयोगी मानिन्छ? भौगोलिक दृष्टिले विकटता हुँदा, आवश्यक सङ्ख्यामा कक्षाकोठा उपलब्ध नहुँदा, शिक्षक र विद्यार्थीको सङ्ख्या कमी हुँदा, माथिका सबै, माथिका सबै। क्वेसन नम्बर 3, पाठ्यपुस्तकको सट्टा एक्टिभिटी कार्ड वा सिकाइ कार्ड, लर्निङ कार्ड प्रयोग कुन शिक्षणमा गरिन्छ? कक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, वर्गविहीन शिक्षण, बहुकक्षा शिक्षण। यसको राइट एन्सर बहुकक्षा बहुस्तर शिक्षण। 4 नम्बर, विद्यार्थीको सामूहिक क्रियाकलाप र स्वक्रियाकलापमा जोड दिने शैक्षणिक सङ्गठन कुन हो? सामूहिक क्रियाकलाप र स्वक्रियाकलापमा आफै क्रियाकलाप गर्ने, आफै समूहमा क्रियाकलाप गर्ने, एकदमै सक्रिय भएर कुन होला? बहुकक्षा, विषय, कक्षा शिक्षण, मिश्रित शिक्षण कुन हो? हेरौँ है तपाईँहरूको एन्सर। ख भन्नुभएको छ, हो र? ख हो। किन झुकिनु भयो? सामूहिक क्रियाकलाप र स्वक्रियाकलाप, विद्यार्थी समूहमा क्रियाकलाप गरेर एकदमै क्रियाशील भएर, क्रिएटिभ भएर आफै गरेर सिक्ने कुन हो त? बहुकक्षा होइन? हो नि, बहुकक्षा हो। विद्यार्थी सक्रिय भएर सिक्ने भनेको बहुकक्षा हो। यदि बहुकक्षासँगै त्यहाँ अर्को पनि अप्सनमा मानौ, अर्को यहाँ अप्सनमा के आयो? बहुकक्षा बहुस्तर भन्यो भने सबैभन्दा सक्रिय, अझ सबभन्दा सक्रिय क्रियाकलापमा सबभन्दा बढी सक्रिय भनेको अझ बहुकक्षा बहुस्तरमा हो। यदि बहुकक्षा बहुस्तर दिएको छैन भने मात्र बहुकक्षामा टिक लाउने है। झुकिनु भयो हो, स्तर भएको भए बहुस्तर हुन्थ्यो भन्नुभएको छ होइन? स्तर नभए पनि छ नि, यदि बहुकक्षा भन्ने छैन भने बहुकक्षा बहुस्तरमा जानु पर्यो है। सामूहिक क्रियाकलाप, क्रियाकलापमुखी शिक्षा, शिक्षकले पढाउने होइन, त्यहाँ शिक्षक मात्र सहजकर्ताको रूपमा गर्ने, सबै विद्यार्थीलाई क्रियाकलाप गराउने के, आफै क्रियाकलाप गराउने। सो क्रियाकलाप भने के हो? आफै क्रियाकलापमा व्यस्त बनाउने, त्यो भनेको के हो त? बहुकक्षा हो। 5 नम्बर, शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पार्ने शैक्षणिक सङ्गठन कुन हो? शिक्षक यदि अनुपस्थित भएमा सबैभन्दा धेरै सर्वाधिक रूपमा चाहिँ प्रभाव पार्ने शैक्षणिक सङ्गठन कुन हो? बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण कुन हो? यस, कक्षा शिक्षण है त, कक्षा शिक्षण। क्वेसन नम्बर 6, शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा कुन सङ्गठनलाई मानिन्छ? शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनको रूपमा कुन सङ्गठनलाई मानिन्छ? ल भन्नुहोस्।
विषय शिक्षण, बहुकक्षा बहुस्तर, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, कुन होला? ल झुक्किनु भयो। बहुकक्षा बहुस्तर शिक्षण त विद्यार्थी केन्द्रित हो, विद्यार्थी धेरै सक्रिय हुन्छ। बहुकक्षामा पनि विद्यार्थी सक्रिय हुन्छ। कक्षा शिक्षणमा चाहिँ के हुन्छ भन्दा कक्षामा एकजना मात्र शिक्षकले सबैलाई त्यहाँ क्रियाकलाप गरेर पढाइरहनु पर्ने हुन्छ। तर विषय शिक्षणमा के हुन्छ, आफ्नो विषय पढाउने हो, आफ्नो विषय पढाउने, आफ्नो विषयसँग सम्बन्धित हुन्छ। गणित पढाउने शिक्षक गणित मात्र पढाउने, नेपाली पढाउने नेपाली मात्र पढाउने, बढी शिक्षक केन्द्रित, शिक्षकको आफ्नो विषयगत दक्षतामा केन्द्रित भएर दिने भनेको विषय शिक्षण हो। सबभन्दा बढी शिक्षक केन्द्रित भनेको विषय शिक्षण। मै जान्ने हो, मै बुझ्ने हो मेरो विषयमा भन्दै आफू मात्र त्यहाँ भडबडाइरहने, हैन। 7 नम्बर, लचिलो समय तालिका देखाएको मध्ये कुन शैक्षणिक सङ्गठनको विशेषता हो? लचिलो समय तालिका, लचिलो समय तालिका भनेको के हो रे? रुटिन परिवर्तन गर्न मिल्ने। पहिलो पिरियडमा नेपाली छ भने नेपालीको ठाउँमा गणित पढाउन मिल्ने, नेपालीलाई 45 मिनट पढाउनु पर्नेमा 30 मिनट पढाउने, गणितलाई चाहिँ 45मा 15 मिनट जोडेर चाहिँ के त भन्दा 1 घन्टा पढाइदिने, समय फरक पारिदिने, त्यसलाई के भन्छ? वर्ग शिक्षण, वर्ग शिक्षण है त। 8 नम्बर, बहुकक्षा शिक्षण देखाएका मध्ये कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्दछ? वर्ग शिक्षण कुन अवस्थामा बढी उपयोगमा ल्याउनु पर्छ? विद्यालयमा कोठा सङ्ख्या कम भएको अवस्थामा, विद्यार्थी सङ्ख्या न्यून भएको अवस्थामा, कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएको अवस्थामा, दुर्गम ग्रामीण क्षेत्रमा। कुन होला ल भन्नुहोस् त? कस्तो झुक्किने क्वेसन सोधे यहाँ। जहिले पनि हामीले छ नि बहुकक्षा शिक्षण गर्दाखेरि शिक्षक सङ्ख्या हेर्नुपर्छ भनेको थिएँ मैले है। शिक्षक सङ्ख्या जहिले पनि शिक्षक सङ्ख्या हेर्नु पर्यो। शिक्षक सङ्ख्या कम भएको अवस्थामा, कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएको अवस्थामा है। ल 9 नम्बर, विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी उपयोगी हुन्छ? लम्बीय भनेको पहिलो एकाइ, दोस्रो एकाइ, तेस्रो एकाइ, यसरी चाहिँ लम्बीय समन्वयको तरिकाले विषयगत लम्बीय समन्वयमा ख्याल गरी पढाउने कुन शिक्षण शैक्षणिक सङ्गठन हो त? बहुकक्षा, कक्षा शिक्षण, विषय शिक्षण अनि वर्गविहीन शिक्षण। यो भनेको विषय शिक्षण। 10 नम्बर, आधारभूत तह कक्षा 1-3 2076 ले देखाएका मध्ये कुन शैक्षणिक सङ्गठन अपनाउने व्यवस्था गरेको छ? 2076 ले 1-3 मा चाहिँ कुन कक्षा चाहिँ अपनाउनु पर्छ भनेको छ त? वर्ग शिक्षण हो कि मिश्रित शिक्षण हो कि बहुवर्ग हो कि वर्गविहीन हो त? हो, 1-3 मा चाहिँ अनिवार्य रूपमा वर्ग शिक्षण, ग्रेड टिचिङ गर्नुपर्छ भन्छ है 76 को पाठ्यक्रमले। 11 नम्बर, कक्षा शिक्षणको फाइदा कुन हो? किफायती, शिक्षणमा लम्बीय समन्वय, कक्षाभन्दा पनि स्तरलाई ख्याल, मूल्याङ्कन सहज। कुन हो? कक्षा शिक्षणमा फाइदा कुन हो त? मूल्याङ्कन गर्न सहज है, मूल्याङ्कन गर्न सजिलो हुन्छ, किनभने शिक्षकलाई दिनभरि एउटै कक्षामा बसिरहँदाखेरि सबै विद्यार्थीको अवस्था, स्तर, क्षमता बुझिसकेको हुन्छ, थाहा भइसकेको हुन्छ, मूल्याङ्कन गर्न सजिलो। परीक्षा नलिए पनि यो फेल हुन्छ, यो पास हुन्छ भन्न सकिन्छ। 12 नम्बर, कक्षा शिक्षणको बेफाइदा कुन हो? कक्षा शिक्षणको बेफाइदा कुन हो? समय तालिका लचिलो बनाउन नसकिने है, विषयगत समन्वय कायम गर्न कठिन, मूल्याङ्कन गर्न कठिन, शिक्षकलाई निरस लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने। कक्षा शिक्षणको बेफाइदा कुन हो? समय तालिका लचिलो बनाउन नसकिने हो त, यो बेफाइदा हो, लचिलो बनाउन सकिहाल्छ नि हैन, त्यसैले यो होइन। विषयगत समन्वय कायम गर्न कठिन, अर्को हेरौँ, मूल्याङ्कन गर्न कठिन हो त, मूल्याङ्कन गर्न सजिलो हो है, मूल्याङ्कन कठिन भन्ने छ त बेफाइदामा? छैन नि, यो होइन। शिक्षकलाई निरस लाग्ने र विद्यार्थीलाई झर्को लाग्ने कुन चाहिँ हो? यस, शिक्षकलाई निरस लाग्ने, विद्यार्थीलाई झर्को लाग्ने, यो चाहिँ कक्षा शिक्षणको बेफाइदा हो है, झर्को लाग्छ कि झ्याउ लाग्छ होइन। ल, अन्तिमको डी चाहिँ बेफाइदा। 13, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुने हुनाले सबै विषयमा, हेर्नु है, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने कुन हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण, यस, सबैले मिलाउनु भयो। कक्षा शिक्षण, कक्षा शिक्षणमा सबै विषय पढाउनु पर्ने हुन्छ, त्यसैले सबै विषय जान्ने खालको शिक्षक पाउन कठिन हुन्छ नि त, त्यो भन्न खोजेको है त। 14 नम्बर, एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेको छ। यो देखाएको मध्ये कुन शैक्षणिक सङ्गठन हो? एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय पढाउने जिम्मेवारी पाएको छ, कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, कुन होला? 6 देखि 8, 6मा पनि गणित, 7मा पनि गणित, 8मा पनि गणित, त्यो भने के हो त? विषय शिक्षण है, आफ्नो विषय पढाएको हो विषय शिक्षण। 15 नम्बर, विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो? विषयहरूबीच तहगत रूपमा यो विषय यसले पढाउने, यो तहको विषय यसले पढाउने भनेर गर्नु, पक्कै पनि विषय शिक्षण है। 16 नम्बर, शिक्षकले शिक्षकको दक्षता अनुसार शिक्षण गर्ने व्यवस्था कुन हो? दक्षता, आफ्नो दक्षता अनुसार, म साइन्समा पर्फेक्ट छु, मलाई साइन्सै पढाऊ भनेर दिने, गणित पर्फेक्ट भएकोलाई गणित पढाऊ भनेर दिने, त्यो के हो त? विषय शिक्षण है। विषयगत दक्षताको आधारमा दिने भनेको विषय शिक्षण। 17 नम्बर अन्तिम क्वेसन है, विषय शिक्षणको फाइदा कुन हो? विषय शिक्षणको फाइदा कुन हो? समय तालिका लचिलो बनाउन सकिने, शिक्षकमा विषयगत दक्षताको विकास हुने, विद्यार्थी मूल्याङ्कन गर्न सहज, एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने। विषय शिक्षणको फाइदा कुन हो? लचिलो हो त? होइन, यो त कक्षा शिक्षणको हो। विद्यार्थी मूल्याङ्कन गर्न सहज हो त? यो त कक्षा शिक्षणमा हो। एकीकृत पाठ्यक्रम हो त? यो त कक्षा शिक्षणमा हो। त्यसैले हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर ख, शिक्षकमा विषयगत दक्षताको विकास हुने। ओके, आजलाई यति गरौँ है, बाँकी क्वेसनहरू हामी भोलि हेरौँला। 12 को हेरौँ भन्नुभएको छ, एकचोटि हेरिहालौँ। ल, शिक्षण कक्षा शिक्षणको बेफाइदा कुन हो? बेफाइदा कुन हो है? बेफाइदा समय तालिका लचिलो बनाउन नसकिने भनेको छ नि, यो त विषय शिक्षणको चाहिँ फाइदा हो कि बेफाइदा हो है? समय तालिका लचिलो बनाउन नसकिने भन्ने हुन्छ त? हुँदैन नि, समय तालिका लचिलो बनाउन सकिन्छ है। विषयगत समन्वय गर्न कठिन भनेको छ, यो कक्षा शिक्षणको बेफाइदा हो त? होइन। मूल्याङ्कन गर्न कठिन भनेको छ, मूल्याङ्कन गर्न कठिन होइन, मूल्याङ्कन गर्न सजिलो हुन्छ, यो पनि होइन। बेफाइदा चाहिँ के हो त भन्दा शिक्षकलाई झर्को लाग्छ कि एउटै कक्षामा पढाइरहनु पर्छ होइन, झर्को लाग्छ, विद्यार्थी पनि झर्को लाग्छ होइन, झ्याउ लागिरहेको हुन्छ, कहिले सकिन यो एउटै कक्षामा पढाइरहनु पर्छ भन्ने खालको हुन्छ। सो घ नम्बरको चाहिँ बेफाइदा हो कि है त। ल सर, नेक्स्ट च्याप्टर कुन पढ्ने हो भन्नुभएको छ, हामी पाठ्यक्रम हेर्छौँ, त्यो पाठ्यक्रम अनुसार हेर्छौँ है। एकाइ 1 भइसकेको छ, एकाइ 2 पढाइ भइरहेछ, 3 भइसकेको छ, 4 पनि भइसकेको छ, 5 भयो है। अब हामी 6 एकाइ, एकाइ 6 पढ्छौँ कि एकाइ 6 कि एकाइ 7 है, 6 र 7 यसरी हामी अध्ययन गर्छौँ। नभए 6 र 7लाई बिहान पढाउने है, एकाइ 6 र 7लाई बिहान पढाउने, हामी एकाइ 8मा पुगेका छौँ। अब एकाइ 9 पढ्छौँ है त, बेलुकाको कक्षामा एकाइ 9 पढ्छौँ, बिहान चाहिँ एकाइ 2 सकेपछि 6मा जान्छौँ अनि 7मा जान्छौँ, यसरी जान्छौँ। बेलुकाको कक्षामा एकाइ 9 है। टोटल युनिट कति छ भन्नुभएको छ, धेरै छैन। हाम्रो टोटल युनिट यहीँ हेरौँ न। ल, एकाइ 6 भनेको गुणस्तरीय शिक्षा, एकाइ 7 भनेको शैक्षिक सुशासन र नेतृत्व, एकाइ 8 हामीले सकायौँ। अब एकाइ 9 पाठ्यक्रम भन्ने चाहिँ हामी भोलिबाट सुरु गर्छौँ यो बेलुकाको कक्षामा। एकाइ 10 शिक्षण विधि, एकाइ 11 विद्यार्थी मूल्याङ्कन, एकाइ 11 विद्यार्थी मूल्याङ्कन, एकाइ 12 शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, 13मा सूचना प्रविधि र 14मा चाहिँ आइक्यू है, 14मा आइक्यू गरेर 14वटा एकाइ छन्। ल, 14वटा एकाइ, 13 आइसिटी, 14 जीके, टोटल 14। मोडल सेटको फिडब्याक क्लास मैले पहिलाको पुरानो राखे जस्तो लागेको छ, एकचोटि हेर्नु होला। त्यो म चेक गर्छु, छैन भने फेरि राख्छु म। एकाइ 8 सकिसक्यो है त। कविता मिसको केही कन्फ्युजिङ कुराहरू छ? ह्यान्ड रेज गर्नु भएको छ है, बोल्नु त।
हजुर सर, त्यो एकचोटि लास्टको 47 कि कति नम्बरको क्वेसन थियो कि अस्तिको तपाईँले त्यो फिडब्याक क्लास छुटेछ क्यार, अनि राखिदिनुहुन्छ होला भनेर मैले हेर्दै गरेँ।
आजको क्वेसनको कि अस्तिको?
होइन, शनिबारको आइतबार कि कहिले एक्जाम गरेका थियौँ हामीले, 2080को चाहिँ राखिदिनु भएको छ होइन?
ए हो।
अनि त्यो चाहिँ छुटेछ क्यार, अनि त्यो कस्तो कन्फ्युज लागेर मेरो बिग्रेको पनि थियो। अनि
माविमा सोधेको प्रश्न भन्नुभयो?
80 माविको त छ सर, त्यसको त फिडब्याक क्लास छ। अनि अर्को चाहिँ आइतबार भएको एक्जामको थियो, शनिबारको थियो।
ए एक सेट 9 भन्नुभयो होला। ल ठिक, मैले बुझेँ, सेट 9 भन्नुभएको रहेछ। सेट 9 को क्लास भोलि बनाएर राख्ने भएँ है त।
सेट 9 होला। हुन्छ।
ल भोलि बेलुका 5 बजीसम्ममा त्यो फिडब्याक क्लास आउँछ, रेकर्ड गरेर राख्छु।
एकचोटि त्यो 47को हेरिदिनु न सर, मिल्छ? 47 के कतिमा?
मिल्छ किन? कतिमा क्वेसन? तपाईँ कन्फ्युज हुनुभयो फेरि, 57 37 भनिरहनु भएको छ।
मोडल सेट 9।
कुन क्वेसन नम्बर?
लास्टतिर गयो सर, 47 कि कति त आइक्यू वाला कस्तो फेरि कन्फ्युज भयो।
कुन हो? 47 हो त? ल यसो गरौँ होला, भोलि म त्यहाँ फिडब्याक राख्छु, त्यहीँबाट कन्फ्युजन क्लियर भइहाल्छ है।